जय मसीह गुरुबा।
बाटोमा अलि छोडिदिनु होला प्लिज, बाटो यताबाट यता निस्किने बाटो छोडिदिनु होला।
हुन्छ, जय मसीह।
आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा साइमन गुरुङ गुरुबा आउनु भएको छ। उहाँसित आज हामी यहाँ बाँसबारी चर्चका वरिष्ठ पास्टर जगत प्रधान गुरुबाको बारेमा उहाँको आज अन्तिम फ्युनरल सर्भिस छ। केही कुरा राखिदिनुको लागि जयमसी टिभीको लागि म गुरुबालाई स्वागत गर्दछु। गुरुबा जयमसी।
हुन्छ, धन्यवाद। जय मसीह।
हाम्रो जगत प्रधान गुरुबालाई हजुरले कसरी सम्झनुहुन्छ?
म बाँसबारी चर्चको जगत गुरुबालाई मैले यसरी सम्झन्छु।
हजुर,
उहाँ चाहिँ यो बाँसबारी चर्चको एउटा फाउन्डर पास्टर पनि हो, संस्थापक।
संस्थापक पास्टर।
अनि उहाँले जब सेवाकाई उहाँले सुरु गर्नुभयो अनि त्यस बेला धेरै मानिसहरूलाई डोर्याउने कुरामा उहाँ बडो नम्रतापूर्वक उहाँले व्यवहार गर्नुहुन्थ्यो र उहाँको सबभन्दा विशेषता नै उहाँको नम्रता हो र कसैसँग पनि
हजुर, उहाँ एकदम नम्र हुनुहुन्थ्यो हजुरको।
नम्रता हो। अनि कसरी कसलाई आफूले सकेको सहयोग कसरी पुर्याउन सकिन्छ, सल्लाह कसरी दिन सकिन्छ र कसरी भेटेर हुन्छ कि अथवा केही सल्लाह दिएर हुन्छ कि अथवा केही राहतहरू ल्याइदिएर हुन्छ कि, उहाँले चाहिँ नेपालभरि नै उहाँसँग आउनेहरूलाई चाहिँ निराश बनाउनु हुने थिएन।
हजुर,
उहाँले उत्साहित बनाएर नै उत्साह दिने र आफूले सकेको सल्लाहद्वारा सुशिक्षित बनाउने काम उहाँले गर्नुहुन्थ्यो।
सहयोगी उत्साह दिने।
र आज उहाँ बिदाई हुनुभएको छ। उहाँले एकदमै एउटा ठुलो छाप छोडेर जानुभएको छ। हामी सेवाकाई गर्नेहरूको लागि उहाँले गरेको व्यवहारलाई, उहाँले गरेको तरिकालाई अपनाउनु नै आजको हामीले त्यो बुझ्नुपर्छ भन्ने मैले सम्झेको छु।
अनि गुरुबा हजुरले हाम्रो आदरणीय उहाँ गुरुबासित मिलेर केही सेवकाई गर्ने अवसर पनि मिलेको थियो
हजुर, मैले सेवाकाई गर्न केही समय पाएँ। केही समय उहाँसँग सँगसँगै मिलेर उहाँ चाहिँ एनएचसीको एउटा संस्थाको विशेष मान्छे भएको कारणले गर्दा उहाँले कोरियन मान्छेहरूसँग भएर अनि मसँग पनि भयो।
सँगसँगै मिलेर? ए, अध्यक्ष पनि हुनुभयो।
अनि मलाई धेरै के अरे सहायता पनि उहाँले केही समय पुऱ्याइदिनु भएको थियो,
ए, हजुरले पनि उहाँको संस्था मार्फत केही सहायता पाउनुभयो, मिलेर सेवकाई पनि एनइएससी सँग गरिनुभयो,
गर्नुभएको थियो। एनएससीको त होइन, तर चाहिँ जे होस् हामी जे होस् अरू सहकार्य स्वतन्त्र भए पनि अनि त्यसले गरेको थियो।
स्वतन्त्र भए तापनि। हुन्छ गुरुबा, धेरै धन्यवाद तपाईँले उहाँको बारेमा राखिदिनु भएको बहुमूल्य शब्दको लागि।
ल, यही कुरा।
आदरणीय दर्शक महानुभावहरू, आज हामी बाँसबारी मण्डलीमा छौँ। यहाँ आज हिजो मात्र पर्वमा विश्राम लिनुभएको आदरणीय वरिष्ठ पास्टर जगत प्रधानज्यूकोलाई हाम्रो आदरणीय पास्टर जोमेश ओडजीले कसरी सम्झनुहुन्छ, उहाँसित छोटो म कुरा गर्न गइरहेको छु। पास्टरज्यू जयमसी।
जय मसीह। यहाँहरू सबैलाई जय मसीह छ।
पास्टर, तपाईँले हाम्रो यहाँ पास्टर जो भर्खर हिजो मात्र पर्वमा सुत्नुभयो, उहाँलाई हजुर कसरी सम्झनुहुन्छ र उहाँलाई तपाईँले के के कसरी चिन्नुभयो?
पास्टर जगत प्रधानलाई म 2003 देखि एकदमै नजिकबाट चिन्छु।
हजुर,
जब म सेवाकाईमा थिएँ त्यो बेलादेखि नै उहाँ मेरो लागि आदरणीय। अब उहाँको बारेमा भन्नुपर्ने धेरै कुराहरू छन्।
छोटकरीमा बताइदिनुहोस् न।
सबैभन्दा मुख्य कुरा चाहिँ उहाँ नम्रताको लागि एउटा महान उदाहरण हुनुहुन्थ्यो।
एकदम हम्बल,
अति हम्बल, उहाँ जति नम्र पास्टर, उहाँ जति नम्र बोली वचन भएको मैले देखिनँ। दोस्रो कुरा उहाँ सबैलाई वास्ता फिक्री गर्ने, वास्ताको हृदय भएको मान्छे। अनि तेस्रो कुरा त हामीलाई थाहा छ, हाम्रा अग्रजहरूले प्रभुको राज्यको लागि कति धेरै दुःख गर्नुभयो। उहाँ एउटा प्रभुको राज्य स्थापनाको लागि धेरै दुःख उठाएको व्यक्तिलाई आज हामीले हाम्रो बिचबाट गुमाएका छौँ। र व्यक्तिगत रूपमा म भन्दा उहाँ मेरो लागि नम्रताको एउटा महान उदाहरण हुनुहुन्छ। उहाँमा
उहाँसित हजुरले मिलेर केही सेवा गर्ने पनि अवसर मिल्यो?
मैले धेरै पटक, धेरै पटक म अल्फा इन्टरनेसनल मिनिस्ट्रीमा हुँदा काठमाडौँमा गर्ने सेवाकाईहरूमा पास्टर बुवा जहिले पनि हाम्रो कार्य समितिमा भएर मलाई उत्साह दिएर, हौसला दिएर कार्यक्रममा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेर धेरै पटक सहायता गर्नुभयो। यस अर्थमा पनि म गुरुबासँग धेरै नजिक छु।
यो बाँसबारी मण्डलीले आफ्नो संस्थापक पास्टर गुमाएको छ होइन, यो मण्डली परिवारलाई अन्तमा तपाईँ के उत्साह दिन चाहनुहुन्छ अर्थात् के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि उहाँ जानु हामीलाई छोडेर जाँदै गर्दाखेरि उहाँ एक्लै जानुभएको छैन र उहाँले थुप्रै लिडर तयार पारेर जानुभएको छ।
हजुर
बाँसबारी चर्चमा जति पनि अभिषिक्त अगुवाहरू हुनुहुन्छ, गुरुबाको नमुना पछ्याएर उहाँको अनुसरण गरेर उहाँले जुन दर्शन देखेर आफ्नो जीवन समर्पण गरेर आजको जीवन आजको दिनसम्म आफ्नो जीवन प्रभुलाई दिनुभयो, त्यो दर्शनलाई क्यारी अन गरिदिनु भएको होस् र यो सेवाकाईमा कतै पनि कमी कमजोरी नहोस्, अझ बढ्दै जाओस् भन्ने म कामना गर्न चाहन्छु।
हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण शब्दको लागि धेरै धन्यवाद। जय मसीह।
धेरै धन्यवाद पास्टर वीरेन्द्रजी।
जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी बाँसबारी मण्डलीमा छौँ, सिलोम बाँसबारी चर्चमा। यहाँका गुरुबा आदरणीय संस्थापक पास्टर रेभरेन्ड पास्टर जगत प्रधानजी हिजो मात्र प्रभुमा सुत्नु भएको छ र आज उहाँको विदाई कार्यक्रम छ र उहाँका सङ्गी पास्टरहरू साथसाथै उहाँलाई चिन्नुहुने पास्टरहरूको उहाँलाई कसरी सम्झनु हुनुहुन्छ, उहाँको बारेमा के छ धारणा भन्ने कुरा केही जयमसी टिभीका दर्शकहरूको लागि लिँदैछौँ। र आज हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर ईश्वरचन्द्र काप्री पास्टर हुनुहुन्छ, उहाँसित म छोटो कुराकानी गर्दैछु। पास्टर जयमसी।
जय मसीह।
अनि पास्टर हजुरले यो हाम्रो आदरणीय पास्टरलाई कसरी सम्झनुहुन्छ?
उहाँ एकदमै आदरणीय मान्छे। मैले 2049देखि उहाँ भुटानबाट नेपाल आएर जुन प्रकारले सेवाकाई गर्नुभयो, उहाँले प्रभुको लागि धेरै ठुलो काम गर्नुभयो।
हजुर
सामाजिक सेवाहरूदेखि लिएर गएर उहाँले आफ्नो व्यक्तिगत र सामूहिक रूपमा पनि धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ। उहाँको जीवनबाट धेरै मान्छेहरूले सत्य परमेश्वरलाई चिन्ने अवसर पाउनुभयो।
हजुर
उहाँको पुरै फ्यामिली आफूले व्यापार व्यवसाय गरेर पनि प्रभुको लागि आफूलाई समर्पण गरेर परमेश्वरको महान काम गर्नुभयो।
हजुर।
अब उहाँ यस संसारमा रहनु भएन, प्रभुसँग जानुभयो। एक असल र नजिकको मित्र गुमाएको महसुस भइराखेको छ।
अनि हजुरले पनि उहाँसित मिलेर केही सेवा गर्ने अवसर मिलेको थियो?
हामी यो थुप्रैचोटि सँगसँगै गऱ्यौँ, यो महासङ्घमा पनि सहकार्य।
सहकार्य?
त्यसपछि हामी यो ठाउँ ठाउँमा पास्टरीय सेवकाईमा पनि सँगै थियौँ। उहाँले धेरैचोटि सल्लाहहरू पनि हामीलाई दिनुहुन्थ्यो र लिनु पनि हुन्थ्यो।
हजुर।
परमेश्वरको महिमाको लागि एकदमै नम्र मानिस हुनुहुन्थ्यो।
अनि अहिले यो सिलोम बाँसबारी चर्च आफ्नो संस्थापक पास्टर एक किसिमले प्रभुसँग गएको अवस्थामा हुनुहुन्छ होइन, र यहाँको मण्डली परिवार, गुरुबा, यहाँका अरू सेकेन्ड पास्टरजीहरू साथसाथै अरू अगुवा र यहाँका मण्डलीका विश्वासीलाई हजुर के भन्न चाहनुहुन्छ हाम्रो जयमसी टिभी मार्फत?
अब यो एकदमै दुखित घडीमा पनि हामी पनि मण्डलीकै साथमा छौँ, प्रार्थना गर्छौँ।
हजुर।
तपाईँहरू पनि यो अब प्रभुमा उहाँ अन्तिमसम्म जो स्थिर रहनुभयो, आफ्नो महान काम गरिराख्नुभयो, यो कामलाई तपाईँहरू पनि निरन्तर दिँदै परमेश्वरमा अझ धेरै आत्माहरू जित्दै जानुहोस् र अन्तमा हामी सधैँ अनन्तसम्म त्यहीँ बस्नेछौँ। त्यस कारण यो दुःखको कुरा भन्दा पनि धैर्यको साथ परमेश्वरको काममा अगाडि बढ्ने कुरा हो। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्, मण्डली परिवारलाई भन्ने चाहन्छु।
हुन्छ गुरुबा, तपाईँको महत्त्वपूर्ण दुई शब्दको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।